विज्ञान भनिन्छ। एनाटोमी शरीरको चिरफार सम्बन्धी अध्ययन गर्ने विज्ञान, शरीरको चिरफार सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई एनाटोमी भनिन्छ। शरीरको एन्थ्रोपोलोजी होइन, एन्थ्रो भन्ने शब्दले मानव विकास। एपिकोलोजी भन्यो भने त्यसले मौरी विज्ञानलाई जनाउँछ, त्यसैले अर्को शब्दमा मेलिटोलोजी पनि भनिन्छ है। एपिकोलोजी भन्दा त सजिलो भयो, तर यो मेलिटोलोजी मात्रै राखिदियो भने बरु हामीलाई कन्फ्युज हुन सक्छ, त्यस कारणले मैले एकै ठाउँमा राखिदिएको छु। एयरबाट एरोलोजी भने आर्कियोलोजी पुरातत्व होइन, धेरै धेरै पुरानो महत्त्वका वस्तुहरूलाई पुरातत्व भनिन्छ। मोर्फोलोजी जीवको बनावट, बडी स्ट्रक्चरको बारेमा स्टडी गर्ने। माइकोलोजी यो अलिकति फरक छ, जस्तो भाइरसको साइन्सलाई भाइरोलोजी भनिन्छ, ब्याक्टेरियाको साइन्स ब्याक्टेरियोलोजी भने जस्तै साइन्स अफ फन्जाई ढुसी सम्बन्धी है। फन्जाई यो त प्योर बोटनीको बोटानिकल वर्ड भयो, वनस्पति शास्त्रमा प्रयोग गर्ने। यसलाई हाम्रो नर्मल हाम्रो गाउँघरको लोकल भाषामा यसलाई ढुसी पनि भनिन्छ। ढुसी सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई माइकोलोजी भनिन्छ। अन्कोलोजी क्यान्सर विज्ञान, क्यान्सर सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई साइन्सलाई अन्कोलोजी भनिन्छ। त्यस्तै अर्निथो भनेको चरा, अर्निथोलोजी। मैले अप्टिक्स भन्ने छुट्याएको छु। अप्टिक्स भनेको साइन्स अफ लाइट, प्रकाशको बारेमा अध्ययन गर्ने विज्ञान, त्यसलाई अप्टिक्स भनिन्छ। साइन्स यस्तै प्रकाशका ठाउँमा ध्वनि आयो भने त्यसलाई अकस्टिक भनिन्छ होइन। अर्निथबाट अर्निथोलोजी भयो चराहरूको, अर्निथोफोबिया चरा सम्बन्धी, चरादेखि डराउने रोग। प्याथोलोजी रोगको कीटाणुहरूको अध्ययन गर्ने विज्ञान। प्यालेन्टोलोजी जीवावशेष, जीवावशेष भनेको फोसिल्स। हामी धेरै हिजै मैले भनेको छु, हाम्रो स्कुलिङ कतिपय विज्ञान कतिपय साइन्स भएको भएर जसले साइन्स पढेर आउनु भएको छ उसलाई थाहा छैन यो जीवावशेष भन्ने शब्द थाहा। मैले केही भने नि कुनै कुनै यस्ता टेक्निकल वर्ड गर्नु पनि सक्नुहुन्छ अथवा काहीँ न काहीँ इमेल गर्न सक्नुहुन्छ, आफ्नो ठाउँमा छ होइन। यो जीवावशेष भनेको फोसिल्स, धेरै पहिले म के भनेको थिएँ डार्विनको सिद्धान्त भन्छ, हरेक जीवहरूले बाँच्नका लागि सङ्घर्ष गर्छन् अनि सङ्घर्षमा जो जो सफल हुन्छन् तिनीहरू नयाँ जातिको रूपमा उत्पत्ति भएर आउँछन्, जो सङ्घर्षमा सफल हुँदैन तिनीहरू मरेर जान्छन्। तिनको मृत शरीरलाई के गर्छ त भन्दा ती जमिनमा सड्छन्, कुहिन्छन्, डिकम्पोजरले डिकम्पोज गर्छ। नरम पार्ट त जमिनमा मिल्छ, तर त्यो उनीहरूको हार्ड पार्ट, कडा पार्ट के हुन्छ जमिनमा मिल्न सक्दैन। अनि त्यो हार्ड पार्ट जति के हुन्छ त त्यही त्यो पृथ्वीभित्र त्यो एकदम चेप्टिएर ती बस्छ, पत्रे चट्टानका लेयरहरूमा ती एउटा स्थायी छाप बनेर बस्छ। त्यही स्थायी छापलाई नै जीवावशेष अथवा फोसिल्स भनिन्छ। अवशेष भनेको पनि त्यही। त्यसैको साइन्सलाई प्यालेन्टोलोजी भनिन्छ। फार्माकोलोजी औषधि निर्माणको बारेमा अध्ययन गर्ने विज्ञान। फिजिक्स भौतिक विज्ञान भइहाल्यो, भौतिक शास्त्र पनि भन्छौँ हामी होइन। फिजियोलोजी जीवन प्रक्रियाको बारेमा अध्ययन गर्ने विज्ञान। यो पिसिकल्चर, यहाँ माछा पालन लेख्नु पर्ने, माछा विज्ञान भएको सधैँ चेन्ज गर्छु भन्छु बिर्सिहाल्छु त्यो पनि है, माछा पालन कल्चर। पोमोलोजी फलफुल विज्ञान होइन। सेरिकल्चर यो रेशम खेती गर्ने सम्बन्धी अध्ययन गर्ने विज्ञान भयो। सिस्मोलोजी भूकम्प, भाइरोलोजी भाइरस, ब्याक्टेरियोलोजी ब्याक्टेरिया, जुलोजी प्राणी, एस्ट्रोलोजी ज्योतिष, एस्ट्रोलोजी एस्ट्रोनोमी। अब यहाँ उस्तै उस्तै लाग्नेलाई सँगसँगै प्रायः लेखेको पनि हुन्छ होइन, भरिस कतिपय याद गर्दा लेखेको हुन्छ, कतिपय यादै हुँदैन, फेरि त्यो पनि लेख्दा लेख्दा कता पुग्छ। एस्ट्रोलोजी है, एस्ट्रोलोजी भनेको ज्योतिष, एस्ट्रोनोमी भनेको अन्तरिक्ष विज्ञान, खगोल विज्ञानमा त्यहाँ आकाशीय पिण्डहरूको बारेमा अध्ययन गर्ने विज्ञान। बायो भन्ने शब्दले जीवलाई जनाउँछ, बायोलोजी जीव विज्ञान, बोटनी वनस्पति विज्ञान होइन। यो एकदमै स्लो भइरहेछ है, मैले भनेको तपाईँलाई यो यति स्लोले हुँदैन, यो एकदमै फास्ट जानुपर्छ। यी विषयवस्तु चाहिँ तपाईँलाई यहाँ विषयवस्तु मैले जोडाएको मात्रै, यो सबै म भन्दिनँ, जहाँ जहाँ त्यहाँ यहाँ अप्ठ्यारो पर्छ नि त्यो ठाउँमा तपाईँलाई भनिरहेको छु मैले। केमिस्ट्री रसायन विज्ञान, कस्मोलोजी ब्रह्माण्ड विज्ञान, यसलाई ठ्याक्कै नेपालीमा सृष्टिशास्त्र भनिन्छ। सुन्नु ल, यो कहिलेकाहीँ अप्ठ्यारोमा परिन्छ क्या, यो हामी कस्मोलोजी कस्मोलोजी भनेर भनिराखेको हुन्छ। यसको ठ्याक्क नेपाली मैले यहीँ लेखिदिएँ ल, यसको ठ्याक्क नेपाली शब्द चाहिँ सृष्टिशास्त्र भन्ने हो। यो ठ्याक्कै सृष्टिशास्त्र हो, ब्रह्माण्डको उत्पत्ति र सञ्चालन प्रक्रियाबारे अध्ययन गर्ने विज्ञान पनि हो यो आफैमा। सेलबाट साइटोलोजी भयो, सेल भनेको कोष, कोषको अध्ययन गर्ने साइटोलोजी। क्राइमबाट क्रिमिनल, क्रिमिनलबाट क्रिमिनोलोजी भयो। इन्टोमोलोजी किराहरूको बारेमा इएनटी एन्ट, एन्टबाट इन्टोमोलोजी भयो। इपिडेमियोलोजी रोग सम्बन्धी अध्ययन गर्ने विज्ञान। इथ्नोलोजी कुनै जाति विशेषको अध्ययन गर्ने विज्ञान होइन। जेनेटिक्स वंशाणु विज्ञान, यसैलाई वंशज विज्ञान, यसैलाई जनन विज्ञान, यसैको अर्को नाम है, यसैलाई वंशज विज्ञान भनिन्छ। यसैलाई अर्को शब्दमा जनन विज्ञान पनि भनिन्छ, जनन विज्ञान पनि भनिन्छ यसैलाई है। यो जेनेटिक्सलाई जनन विज्ञान, वंशाणु विज्ञान, वंशज विज्ञान त्यो पनि भनिन्छ। जियोलोजी भूगर्भ विज्ञान। जू भनेको बारेमा अध्ययन गर्ने विज्ञान मेटलर्जी होइन। र मेटेरियलहरू हुन्छ त्यसलाई ओर भनिन्छ, ओरहरूकोबाट मेटल एक्सट्र्याक्सन गर्ने प्रोसेस हुन्छ त्यसलाई मेटलर्जी भनिन्छ। माइक्रोबायोलोजी सूक्ष्मजीव विज्ञान। अब यी विषयवस्तु यसरी जोडिँदै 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 आउँछन्। साइबरनेटिक्स है, यो अरू कुरा तपाईँले यहाँ गर्दैन, कुनै कुनै यस्ता विषयवस्तुहरू आउँछन् जस्तो यहाँ ठ्याक्कै झुकिन्छ। जस्तो यो दुईवटा हेर्नु ल, यो दुईवटा यहाँ मैले गोलो लगाएको छु नि, यो दुईवटा हेर्नु। कहिलेकाहीँ तपाईँले इक्जाममा फ्याट्ट यो तल्लो मात्रै सोधिदियो भने के हुन्छ, तपाईँलाई के मनमा लाग्छ यसले अलिकति गल्ती लेख्यो कि क्या, क्वेसन गल्ती आयो कि जस्तो लाग्छ। जस्तो होरोलोजीबाट एच हटाइदियो भने ओरोलोजी हुन्छ। होरोलोजी भनेको समय निर्धारण, घडी सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई होरोलोजी भनिन्छ। अनि त्यही होरोलोजीबाट यो एच हटाइदियो भने ओरोलोजी हुन्छ। ओरोलोजी भनेको पहाडहरूको बारेमा अध्ययन गर्ने, साइन्स अफ माउन्टेन भनेर बुझिन्छ। नझुक्किनु होला, यस्ता विषयवस्तुले अप्ठ्यारोमा पार्ला। हर्टिकल्चर बागवानी विज्ञान, न्युरोलोजी न्युरोन भनेको नसा, नसाबाट न्युरोलोजी भयो। ओस्टियो भनेको हाड, हाडभित्र पाउने एउटा म्याटरलाई हामी ओस्टियोसाइट भन्छौँ, ओस्टियोसाइटबाट ओस्टियोलोजी भयो, हाडहरूको विज्ञान। पेडो भनेको माटो, साइकोलोजी मनोविज्ञान, टक्सिक भनेको विषादी होइन, विषादी विज्ञान, साइन्स अफ पोइजन भयो। रेडियोलोजी प्रकाशका किरणहरूको बारेमा अध्ययन गर्ने विज्ञान, यसैलाई रेडियोलोजी भनिन्छ। अब उपकरणको कुरा गरौँ हामी। साइन्टिफिक यो डिभाइसहरू, कुन डिभाइसले के काम गर्छन्, यो पनि झुकिने झुकिने कुरालाई मैले यो थोरै राखेँ। जस्तो अल्टिच्युडबाट अल्टिमिटर भयो, पछाडि त अघि मैले भने पछाडि लोजी आउँदा विज्ञान भयो, जस्तो पछाडि मिटर आयो भने यो कुनै न कुनै नाप्ने डिभाइस हो भनेर तपाईँले बुझ्नु पर्यो है। पछाडि मिटर आउँदा यो समथिङ डिभाइस हो भनेर बुझ्नुपर्ने कुरा कस्तो आउँछ, जस्तो अल्टिच्युडबाट अल्टिमिटर भयो। यहाँ अब अर्को झुकिने कुरा, मार्केटका किताबहरूमा तपाईँ यहाँ झुक्किनु पनि हुन्छ। जस्तो एमिटर भनेको छ नि, एमिटर भनेको विद्युत धारा, विद्युत धारा भनेको तपाईँले हामीले सिधै बुझ्ने भनेको करेन्ट है। विद्युत धाराको हामीले सिधै बुझ्ने भाषामा यसलाई के भन्छौँ त, हामीले बुझ्ने भनेको करेन्ट भनेको त्यही करेन्टलाई नेपालीमा, यो करेन्ट भन्ने नेपाली शब्द अङ्ग्रेजी शब्द हो होइन, यसलाई नेपालीमा विद्युत धारा भनिन्छ। हो, त्यो करेन्ट नाप्नेलाई एमिटर भनिन्छ। अनि किताबहरूमा म यो पनि लेखेको देख्छु, ग्याल्भानोमिटर भनेको करेन्ट नाप्ने उपकरण हो। यो ग्याल्भानोमिटरले करेन्ट नाप्ने होइन, ग्याल्भानोमिटरले करेन्ट छ कि छैन भन्ने कुरा त्यसले डिटेक्ट गर्ने काम गर्छ। करेन्ट डिटेक्टर हो यो भनेको चाहिँ। एकदम नेग्लिजिबल एमाउन्ट अफ करेन्ट पनि छ कि छैन भन्ने कुरा टेस्ट भनेको फन्डामेन्टल युनिटमा पर्छ। त्यो करेन्टको डिभाइस एमिटर अनि यसले नाप्ने युनिट भनेको एम्पियर हुन्छ। ग्याल्भानोमिटर भनेको चाहिँ करेन्ट छ कि छैन भन्ने कुरा टेस्ट गर्ने डिभाइस, करेन्ट टेस्टर हो यो चाहिँ। त्यसले करेन्ट डिटेक्ट गर्ने काम गर्छ, छ कि छैन पत्ता लगाउने काम गर्छ। एनिमोमिटर हावाको गति, अडियोफोन अडियोमिटर, यहाँ अर्को आयो उस्तै उस्तै चिज, अडियोफोन अडियोमिटर। अडियोफोन भनेको कुन यो कान कमजोर, काम श्रवण शक्ति कम हुने साथीहरूले, दाजुभाइहरूले यहाँ कानमा के एउटा चिज लगाउनुहुन्छ हेडफोन जस्तो होइन, त्यसलाई अडियोफोन भनिन्छ। अनि अडियोमिटर भने चाहिँ हाम्रो हियरिङ पावर कति छ, हाम्रो श्रवण शक्ति कति छ, त्यो नाप्ने उपकरणलाई अडियोमिटर भनिन्छ। ब्यारोमिटर भनेको एटमोस्फेरिक प्रेसर, वायुमण्डलीय चाप नाप्ने उपकरण। अर्को स्पाइग्नोम्यानोमिटर भन्ने हुन्छ है। जस्तो ब्यारोमिटरले एटमोस्फेरिक प्रेसर नाप्छ, वायुमण्डलीय चाप होइन, कति पास्कलको छ अथवा कति न्युटन पर मिटर स्क्वायरको छ भन्ने कुरा यसले मेजर गर्छ, ब्यारोमिटरले नै मेजर गर्छ। अनि अर्को स्पाइग्नोम्यानोमिटर, त्यो हस्पिटलतिर चाहिँ त्यो प्रेसर नाप्ने हुन्छ नि, ब्लड प्रेसर नाप्ने, यस्तोमा ठ्याक्क लगाउने एउटा डल्लो एउटा हातले फ्यास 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 पार्ने एउटा डिभाइस हुन्छ, त्यसलाई चाहिँ स्पाइग्नोम्यानोमिटर भन्छ। अहिले तलतिर कतै आउला है, त्यो चाप चाप भन्ने आउँदाखेरि एकै ठाउँमा तपाईँलाई मैले भनिदिएको। बाइनाकुलर दूरदर्शन यन्त्र भइहाल्यो। टेलिस्कोप, यसलाई अर्को शब्दमा कार्डियो भन्ने शब्द मुटुमा जोडिन्छ। हेर्नुहोस् है, कार्डियो भन्ने शब्दले मुटुसँग जोडिएको शब्द, मुटु भन्ने शब्द के आयो कि कार्डियो भन्ने शब्द मुटुसँग जोडिन्छ, समथिङ रिलेटेड टु हार्ट बुझ्नु पऱ्यो। कार्डियोग्राम मुटुको चाल नाप्ने यन्त्र, कार्डियोमिटर हार्टबिट नाप्ने उपकरण है, हार्टबिट कति छ भन्ने कुरो त्यसले पत्ता लगाउँछ। क्रोमाटोग्राफी रङहरू छुट्याउने, यो मिश्रण छुट्याउने विधि हो यो एउटा। कम्पास भनेको डिरेक्सन इन्डिकेटर, यो मैले हिजो भनिसकेको छु। माइकल फाराडेको कुरा आउँदाखेरि मैले यो दुईटा भनिसकेको छु है। डायनामो जेनेरेटर यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा चेन्ज गर्ने, इलेक्ट्रिक मोटर ठ्याक्कै मैले भनिसकेको छु। एसी जसले हामीलाई झड्का दिन्छ त्यो एसी भयो, यही यो यसले निकाल्ने यो यसले निकाल्ने करेन्ट भनेको एसी र एसी हो, यो जेनेरेटर डायनामो होइन। अनि सेल ब्याट्रीबाट निस्किने करेन्टलाई डिसी भनिन्छ। अब यहाँ दुईटा कुरा आयो, एसीलाई डिसी बनाउने, हेर्नुहोस् है, एसी रेक्टिफायरले एसीलाई डिसी मात्रै बनाउँछ, वान वे कन्भर्ट मात्रै गर्छ। अर्को इन्भर्टरले के गर्छ, एसीलाई डिसी बनाउँछ अनि डिसीलाई ब्याक टु एसी पनि बनाउँछ, त्यो दुइटै काम गर्छ यसले चाहिँ। फेरि यहाँ अर्को उस्तै आयो, माइक्रोफोन लाउड स्पिकर। यहाँ हेर्नुहोस् है, माइक्रोफोन साउन्ड इनर्जीलाई इलेक्ट्रिकल भनेको ध्वनि शक्तिलाई विद्युत शक्तिमा कन्भर्ट गर्छ माइक्रोफोनले। लाउड स्पिकरले त्यसको उल्टो काम गर्छ, विद्युत शक्ति समुद्रहरूको गहिराई नाप्न प्रयोग गर्ने एफएटिएच फ्यादोमिटर। हेली भन्ने शब्दले सूर्यलाई जनाउँछ है, हेलीलाई हेर्न प्रयोग गरिने उपकरण। पार हेलियोमिटर सूर्यको विकिरण नाप्ने उपकरण। पछि एस्ट्रोनोमी पढ्ने बेलामा आउँछ तपाईँलाई, त्यहीँ भनौँला होइन, अन्तरिक्ष खगोल विज्ञान युनिट 1 पढ्ने बेलामा। अफिसियलमा त ठ्याक्कै त्यो करिकुलममा छैन, तर आउन चाहिँ आउँछ। हाइड्रो भन्ने शब्दले पानीलाई जनाउँछ, हाइड्रोमिटर लिक्विडको डेन्सिटी नाप्छ, हाइड्रोफोन पानीभित्रको आवाज नाप्छ, हाइग्रोमिटर सापेक्षित आर्द्रता। अब यी हो टेक्निकल टर्म भनेको यो हाइड्रो सापेक्षित आर्द्रता भनेको जो साइन्स मात्रै पढेर आउनुभएको छ उहाँलाई यो कुरा कन्फ्युज हुन्छ। प्रेजेन्ट इन एटमोस्फियर भन्छौँ नि, हावामा कति पानी छ, पानीको मात्रा छ, वाटर भ्यापर कति छ, त्यसलाई हामी रिलेटिभ डेन्सिटी भन्छौँ। त्यो रिलेटिभ डेन्सिटी नाप्ने डिभाइसलाई हामी हाइग्रोमिटर भन्छ। हाइड्रो हाइग्रो है सँगसँगै छन्। ब्रेथलाइजर, त्यो राति राति तपाईँ गाडी चलाएर हिँड्नुभएको छ भने ट्राफिकहरूले यहाँ यसो मापसे चेक गर्नुहुन्छ नि होइन, अल्कोहल सेवन गरेको छ कि छैन भन्ने कुरा नाप्ने होइन, मापसे नाप्ने। ल्याक्टोमिटर दुधको डेन्सिटी नाप्छ। यो ल्याक्टोमिटर पनि एक प्रकारको हाइड्रोमिटरै हो, डेन्सिटी नाप्छ तर त्यसले दुधको लागि मात्रै काम गर्छ। माइक्रोमिटर छोटो लम्बाइ नाप्ने, एकदम छोटोभन्दा छोटो लम्बाइ पनि त्यसले नाप्न सक्छ। भनेको कतिसम्म पनि नाप्न सक्छ भन्दा यसले 10 to the power -10 मिटरसम्म है, 10 to the power -10 metre भनेको एकलाई एकका पछाडि छवटा शून्य भनेको 1 करोड होइन, 1 करोड बराबर भागमा विभाजन गर्दा जति सानो डिभाइस हुन्छ नि त्यति लेन्थ पनि नाप्न सक्ने डिभाइसलाई माइक्रोमिटर भन्यो। 10 to the power -6 meter, 1 micrometer is equal to त्यति हुन्छ है। माइक्रोस्कोप सूक्ष्म जीव हेर्ने होइन, माइक्रोस्कोप भनेको त सानो सूक्ष्म दर्शक यन्त्र भन्छौँ नि हामी होइन, भन्ने त्यसको नामै चाहिँ। ओहम भनेको हिजो मैले भनेको थिएँ, फादर अफ इलेक्ट्रिक इनर्जी, विद्युत शक्तिका पिता ओहम, अनि उनले नै पत्ता लगाएको रेजिस्टेन्स, रेजिस्टेन्स नाप्ने अवरोध भनेको रेजिस्टेन्स है। यहाँ मैले भनेको छु नि इलेक्ट्रिक रेजिस्टेन्सलाई अवरोध भनिन्छ, त्यो नाप्ने ओहम मिटर, ओहमबाट ओहम मिटर। अर्को यहाँ झुक्क्याउने अर्को क्वेसन छ यहाँ। अघि मैले त्यो होरोलोजीमा एच काटेर ओरोलोजी बनाइदिएँ जस्तो, यहाँ पनि के आइदियो भन्दा फोटोमिटरमा एच काटेर पोटोमिटर बनायो। टाइप गर्न मिस्टेक गरेको छ, यहाँ त एच छुटेको छ भन्ने जस्तो कुरा पनि आएर, त्यो होइन, त्यो छुटेको होइन। फोटो भन्ने शब्दले लाइटलाई जनाउँछ, प्रकाशलाई जनाउँछ।
इन्टेन्सिटी अफ लाइट नाप्छ, यसले प्रकाशको तीव्रता नाप्छ है। प्रकाशको तीव्रता आफैमा यो एउटा के हो त? फन्डामेन्टल युनिट है। म त्यो सङ्गठित संस्थाको इक्जाम लेख्ने साथीहरूको लागि म यहीँबाट भनिदिन्छु, प्रकाशको तीव्रता intensity of light fundamental unit हो। सातवटा युनिट हुन्छन् फन्डामेन्टल, त्यसमध्ये एउटा यो हो, अघिको करेन्ट एउटा यो हो। यो यसको युनिट, यसको यो नाप्ने डिभाइसलाई फोटोमिटर भन्छ। फोटोको एच काट्यो भने पोटोमिटर हुन्छ। पोटोमिटर भनेको उत्स्वेदन दर, उत्स्वेदन भनेको रेट अफ ट्रान्सपिरेसन। अब नझुकिनु ल, यहाँनिर झुकिनुहुन्छ नि त। उत्स्वेदन दर भनेको रेट अफ ट्रान्सपिरेसन, म यहीँ लेखिदिन्छु होइन। रेट अफ ट्रान्सपिरेसन नाप्ने डिभाइसलाई पोटोमिटर भनिन्छ, नझुकिनु है। फोटोमिटर, पोटोमिटर, यसरी फरक फरक आयो। रेनगज वर्षाको मात्रा, पानीको मात्रा नाप्ने, सिस्मोमिटर भूकम्पको गति र वेग नाप्ने, स्पेक्ट्रोमिटर वर्णपटमा, वर्णपट भनेको स्पेक्ट्रम, स्पेक्ट्रम भनेको एउटा सिस्टम हो यो, एउटा कुनै पनि जस्तो अब त्यहाँ वेभलेन्थ, विभिन्न डिफ्रेन्ट वेभलेन्थहरूको एउटा क्रम हुन्छ, त्यसलाई पनि लाइटको स्पेक्ट्रम भनिन्छ। डिफ्रेन्ट फ्रिक्वेन्सी भएका साउन्डहरूको एउटा सिस्टम हुन्छ, त्यसलाई साउन्ड स्पेक्ट्रम भनिन्छ। यसरी स्पेक्ट्रममा भएका वेभलेन्थहरू, त्यो किरणहरूको, रेहरूको वेभलेन्थ नाप्ने डिभाइसलाई स्पेक्ट्रोमिटर भनिन्छ। अघि भनेको कुरा यहाँ स्पाइग्नोम्यानोमिटर रक्तचाप नाप्ने, ब्यारोमिटर वायुमण्डलीय चाप नाप्ने, अनि स्पाइग्नोम्यानोमिटर भनेको रक्तचाप नाप्ने होइन। दुई खालको हुन्छ, 120/80 भनेर लेखेको हुन्छ नि हाम्रो रक्तचाप, वा हस्पिटलतिर गयो भने 120/80 mmHg भनेर लेखिदिएको हुन्छ नि, अपन 80 भनेर यसरी लेखिदिएको हुन्छ। त्यो के गरेको, यो पछाडिपट्टि mmHg भनेको लेखेको हुन्छ। यो mmHg भनेको यसको युनिट हो, मिलिमिटर अफ मर्करी हो यो भनेको। Hg भनेको, mm भनेको मिलिमिटर, Hg भनेको मर्करीको सिम्बल हो। मानिसमा दुईवटा चाप हुन्छ। रक्तचाप भनेको रगतले रक्तनलिका भित्तामा दिने चापलाई रक्तचाप भनिन्छ। Pressure created by the blood into the vessel of, into the wall of vessel भन्छौँ हामी। त्यो दुई खालको हुन्छ। हाम्रो मुटु त यो कन्ट्र्याक्सन र एक्सपान्सन भइरहन्छ नि त, ब्लड पनि ठ्याक्कै त्यही हो, एकदम मा पानी त्यो रगतै रगतले भरिएको त्यो एउटा ढुङ्ग्रो हो हाम्रो मुटु पनि। जब मुटु खुम्चिन ब्लडको लेभल भत्तै माथि आउँछ, त्यसले अप्टिमम लेभल जहाँ गएर स्ट्राइक गर्छ नि त्यसलाई अप्पर लिमिट भन्छ, त्यसलाई सिस्टोलिक ब्लड प्रेसर भनिन्छ। त्यो 120 भनेको सिस्टोलिक प्रेसर भयो। अनि जब मुटु फुकेको मुटु फेरि यो फुक्छ, फुक्दाखेरि भत्तै ल र ब्लडको लेभल तल झर्छ, तल झरेर त्यसले मिनिमम कहाँ स्ट्राइक गर्छ त्यसलाई हामी डायस्टोलिक भन्छौँ। यसरी सिस्टोलिक प्रेसर र डायस्टोलिक प्रेसर दुई प्रकारको प्रेसर नाप्छ, त्यही त्यो डिभाइसलाई स्पाइग्नोम्यानोमिटर भन्छ। स्पाइरोमिटर फोक्सोको क्षमता नाप्ने। कतिपय अवस्था मैले बुकहरूमा यो गलत लेखेको थिएँ, यसले मृगौलाको क्षमता नाप्ने भनेर एउटा कुन चाहिँ किताबमा लेखेको देखाएको थिएँ। मृगौलाको कसरी हुन्छ? स्पाइरोमिटर भनेको तपाईँ हस्पिटलतिर जानुभयो भने एउटा फुक्ने एउटा साधन दिनुहुन्छ क्या, भित्र तिनवटा बल भएको होइन, त्यसलाई फुकेर तलमाथि उचाल्नको लागि त्यसले भित्रको हाम्रो फोक्सोको इन्टेन्सिटी मेजर गर्छ, त्यसको पावर मेजर गर्छ, त्यसलाई स्पाइरोमिटर भनिन्छ। यसले मृगौलाको होइन फोक्सोको है। स्टेथोस्कोपी होइन, कानमा लगाएर एउटा घडी जस्तो यहाँ छातीमा राख्नुहुन्छ डक्टर साहबहरूले होइन, त्यो घाँटीमा नबोकी त उहाँहरूलाई डक्टरै कसैले मान्दैनन् कि भन्ने जस्तो गरेर बोकिरहनुहुन्छ हो, त्यसलाई स्टेथोस्कोप भन्छ। शरीरभित्रको आवाज नाप्छ त्यसले। सेक्सट्यान्ट दुई वस्तु बिचको कोण होइन, एउटा दुई कोण नाप्ने यन्त्र इन्जिनियरहरूले बढी मात्रामा प्रयोग गर्छन्। भोल्टमिटर पोटेन्सियल फरक नाप्ने, यो पोटेन्सियल फरक भनेको पिडी है, पोटेन्सियल डिफरेन्स। इएमएफ पनि त्यसैले नाप्छ, इलेक्ट्रोमोटिभ फोर्स पनि त्यसैले नाप्छ। अब भोल्टमिटर र भोल्टामिटर दुईटा आयो यहाँ। अब यहाँ कन्फ्युज हुन सक्छ नि त, यहाँ हेर्नुहोस् है, एउटा भोल्टमिटर अर्को भोल्टामिटर, यो माथिबाट यहाँ पेज ब्रेक भयो। भोल्टमिटर भोल्टामिटर झुकिन्छ। भोल्टमिटर भनेको पोटेन्सियल फरक नाप्ने, पोटेन्सियल फरक मात्रै होइन, यसले पिडी पनि नाप्छ है। यो डिभाइसले पिडी, यो पोटेन्सियल फरक भनेको पिडी भयो। अनि अर्को इएमएफ भनौँ भने यो इएम भोल्टेज भन्छौँ नि होइन, दुई खालको भोल्टेज हुन्छ नि, एउटा लोडको चाप हुन्छ, त्यसलाई पिडी भनिन्छ। अर्को सोर्सको चाप हुन्छ, त्यसलाई इएमएफ भनिन्छ। त्यो दुईटै नाप्ने डिभाइस भोल्टमिटर हुन्छ। भोल्टामिटर भनेको चाहिँ भाँडो हो, यो इलेक्ट्रो विद्युतको काम गर्ने भाँडो होइन, विद्युतको विच्छेदन गर्ने हुन्छ, विद्युतको लेपन गर्ने हुन्छ, इलेक्ट्रोलाइसिस गर्ने हुन्छ, विद्युतको पानीमा विद्युत प्रवाह गरेर त्यहाँबाट हाइड्रोजन अक्सिजनहरू छुट्याउने काम हुन्छ, नक्कली गरगहना बनाउने काम हुन्छ नि, त्यसलाई विद्युत लेपन भनिन्छ। हो त्यो कामहरू सबै गर्नका लागि जुन भाँडो प्रयोग गरिन्छ त्यसलाई भोल्टामिटर भन्छ। यो एउटा भाँडो भेसेल हो यो भनेको चाहिँ। ल, ज्यान्थोमिटर, समुद्र तालको पानीको रङहरू नाप्ने डिभाइसलाई ज्यान्थोमिटर भनिन्छ। यो यस्तो भइहाल्यो। डिभाइसको कुरा गरेँ। अब अलिकति हामी के कुरा गरौँ भन्दा यो केही तत्त्वको कुरा गरौँ। समरसायन सुन्नुहोस् है, हामी धेरैजसो यो बुकहरूमा फेरि मैले मिस्टेक पनि देख्छु। अब कसले के लेखोतिर नजाउँ, रियालिटी के हो त्यो कुरा तपाईँलाई म बताउँछु, अनि त्यो कारणबाट तपाईँलाई भनौँला। जस्तो यहीँ लेखेका धेरै कुराहरू तपाईँले पढ्ने बुकहरूमा गलत कुरा भेटिन्छन् है। अब लेख्दा बुकमा गलत कुरा लेखेको कुरा त्यो ठिक हो कि यो ठिक हो भन्नु होला। अब त्यति धेरै गलत मैले चाहिँ लेखेको छैन, किनभने म आफै विज्ञानको विद्यार्थी, मैले आफै धेरै कुरा खोजेर पढेको हुन्छ। पर कुनले किताबमा के लेखेको हेरेर मैले यहाँ नोट बनाएको हुँदैन, मैले आफ्नो त्यसको लागि पढेर अध्ययन गरेर बनाएको हुन्छ। जस्तो सुर्तीमा पाइने केमिकललाई निकोटिन भनिन्छ। सूर्यमुखी फुल किन सूर्यतिर फर्किन्छ भन्ने क्वेसन आउँछ कहिलेकाहीँ। हरेक बिरुवाहरूमा दुई खालका प्लान्ट हर्मोनहरू हुन्छन्, एउटालाई अक्जिन भनिन्छ, एउटालाई साइटोकाइनिन भनिन्छ। त्यो अक्जिनले बिरुवाहरूको लम्बाइतिर वृद्धि गर्छ अनि साइटोकाइनिनले बिरुवाहरूको मोटाइ वृद्धि गर्छ होइन। तिनीहरूमा पाइने त्यो मेरिस्मेटिक टिस्युमा तिनीहरू हुन्छन्। अब यहाँ हेर्नुहोस् है, यो अक्जिन भनेको कस्तो भने यो एउटा पोजिटिभ फोटोट्रपिक हर्मोन हो। लाइट जता पोजिटिभ भनेको त्यो लाइटको पक्षमा काम गर्ने भन्ने होइन। लाइट पोजिटिभ फोटोको अर्थ लाइट हो। बिरुवाहरूमा भएको भएर ट्रपिजम भन्ने अर्थ लाग्छ, त्यही शब्द जनावरमा भए ट्याक्सिस भन्ने हुन्छ। अब यहाँ है, त्यो सूर्यमुखी फुलमा भएको त्यो अक्जिन के हुन्छ भन्दा लाइट जता गयो नि त्यतिकै त्यतैतिर डेभिएट हुँदै जान्छ क्या। त्यो लाइट सेन्सिटिभ हुन्छ, पोजिटिभ लाइट सेन्सिटिभ है। त्यो लाइट पनि दुई खालको, पोजिटिभ र एउटा नेगेटिभ हुन्छ। जस्तो अब त्यो कक्रोचहरू चाहिँ अब प्रकाश भएतिर भाग्छन्, प्रकाशभन्दा टाढा जान्छ भने तिनीहरू भनेको नेगेटिभ फोटो भए। सूर्यमुखी फुल सूर्यतिर जान्छ, त्यो due to the presence of auxin, auxin is positive phototropic hormone हो यो होइन। लाइट जता जान्छ त्यतैतिर यो हर्मोनको कारणले डेभिएट हुन्छ। चियामा पाउने केमिकललाई टेनिन भनिन्छ। खोर्सानीमा पाइने क्याप्साइसिन, तपाईँ बजारतिर त यत्रो ठुलो ठुलो खोर्सानी किन्न जानुहुन्छ त्यसलाई क्याप्सिकम भनिन्छ होइन। क्याप्सिकमबाट क्याप्साइसिन भयो, सम्झिनका लागि सजिलो। अधिकांश किताबमा लेखिएको यो गलत कुरा है। धेरै किताबमा के लेखिएको छ भन्दा कुकुर बिटासिन भनेर लेखेको हुन्छ। ए बाबा कुकुर भनेर त्यो कुकुरलाई किन दोष दिनु पर्यो? कुकुर बिटासिन भन्ने त्यस्तो कहीँ कुनै पनि केमिकल हुँदैन, सुन्नुहोस् है। कुकुर बिटासिन भनेको यो कुरकुर बिटासिन है, नझुक्किनु होला। यो काँक्रोमा पाइने केमिकललाई, त्यो काँक्रोको पछाडिको भाग तितो हुन्छ नि त, सुन्नुहोस् है, त्यो कहिलेकाहीँ क्वेसन पनि आउला। काँक्रोको पछाडिकोपट्टिको भाग जस्तो जुन त्यो बोटसँग जोडिएको भेटुतिरको भाग किन तितो हुन्छ? हामीले खाँदा पनि हामीले फिल गर्छौँ नि होइन। काँक्रोको पछाडिको भेटुतिरको भाग खायो भने तितो हुन्छ। त्यो कारण के हो भन्दा त्यो काँक्रोमा पाइने एउटा केमिकल हुन्छ, त्यसलाई कुरबिटासिन, सियुआर होइन, कुकम्बर हो नि, सियुसियुएमबिआर, कुकम्बर भनेको काँक्रो, कुकम्बरबाट कुरकुर बिटासिन भएका, कुरकुर काँक्रो खाने है, त्यो ख्याल गर्नु होला। सियुआर सियुआर बिआइटिएसिआइएन, कुरकुर बिटासिन। प्याज काट्दाखेरि हाम्रो आँखामा एकदमै त्यो टियर निस्किन्छ, आँसु, आँखा पोल्ने खालको एउटा राग आउँछ, त्यो केमिकलको त्यो असर हो त्यो भनेको, त्यसलाई सल्फेनिक एसिड भनिन्छ। त्यो सल्फेनिक एसिडको कारण त्यो प्याजले हाम्रो आँखा पोल्ने काम गर्छ। हरियो पात, बिरुवाहरूको पात हरियो हुनुलाई क्लोरोफिल भनिन्छ। कफीमा पाइने केमिकललाई क्याफिन भनिन्छ, सिएफएफइआइएन क्याफिन हो। लेख्ने बेला गलत कुरा लेखेको देख्छु मैले। जुनकिरीको पुच्छरमा लुसिफेरिन भन्ने तत्त्व पाउँछ, जसले गर्दा त्यो जुनकिरीको पुच्छर अँध्यारोमा टल्किने काम गर्छ। दुधमा पाइने दुधलाई, दुध के कारणले गर्दा दुध सेतो हुन्छ होइन, दुधमा त धेरै हुन्छ नि, जस्तो कुन प्रयोजनको लागि क्वेसन सोधियो भन्ने कुरा जोडिन्छ त्यहाँ। दुध किन सेतो हुन्छ? Due to the presence of casein, CASEIN है, धेरै किताबमा म कोजिन लेखेको देख्छु, कोजिन not है, that is wrong, casein होइन केजिन, CASEIN हुन्छ। अनि दुधमा पाइने त्यो चिल्लो पदार्थलाई हामी ल्याक्टो भन्छौँ। दुधमा पाइने ब्याक्टेरियालाई ल्याक्टोबेसिलस भन्छौँ, जसले दुधलाई दही बनाउनको लागि हेल्प गर्छन् है। त्यो जैविक प्रविधितिर जान्छ होइन, बायोटेक्नोलोजीतिर जान्छ, त्यसको कुरा आफ्नो ठाउँमा छ। जस ल्याक्टो भन्ने शब्द आउँछ, यो दुधलाई सेतो बनाउने चाहिँ केजिन भन्ने तत्त्व। अब अर्को इम्पोर्टेन्ट कुरा, एउटै किताबमा तपाईँले एउटा किताबको फल्ट कुरा त्यहाँ इरर देखाइदिन्छु म। एउटै राइटरको कि एउटै किताब छ, अगाडि लेख्नु भएको छ सिस्नुले पोल्दा किन शरीर, सिस्नुले छुँदा शरीर किन पोल्छ, अनि एन्सर लेख्नुहुन्छ ए बाबा अघि मैले यही क्वेसनको आन्सर यो लेखेँ, अहिले यही क्वेसन फेरि किन मैले साह्रै भनेको र त्यतिसम्म कमन सेन्स पनि नभएको अवस्था देखिन्छ। सबै विद्यार्थीहरू साइन्स पढेकै हुन्छन्, केमिस्ट्री पढेकै हुन्छन् भन्ने कुरा हुँदैन। अझ लोकसेवातिर यता साइन्स पढेको अलिकति एट्र्याक्सन कमै हुन्छ, किनभने यो अलिकति जिकेमा दुई चारवटा कुरा मिल्छ भने, दुई चारवटा टपिक्स मिल्छ भने आउने कुरा हुँदैन। सेकेन्ड पेपर थर्ड पेपरले अप्ठ्यारो बनाइहाल्छ, सबै उता म्यानेजमेन्ट फेभरको बढी कोर्सहरू हुन्छन्। तर ख्याल चाहिँ के गर्नु पर्यो भने त्यो मिथेनोइक अम्ल र फर्मिक अम्ल भनेको सेम हो, फरक फरक ठाउँमा फरक फरक नपढ्नु होला। मौरीले त्यो सिस्नुले छुँदा पोल्ने शरीर पोलेको कतिलाई पोल्नु भएको छ तपाईँलाई, धेरै जसो पहाडतिर सिस्नु पाउँछ होइन, सिस्नुले छुँदा पोलेको होला, कमिलाले टोक्दा पोलेको होला, तराईतिर बस्ने एउटा रोटे कमिला पाउँछ, हरियो रातो खालको कमिला है, कस्तो निकै ज्वरै आउने गरी पोल्छ। बारुलाले टोक्यो भने त्यही हो, मौरीले टोक्यो भने हाम्रो शरीर पोल्छ। कारण के हो त भन्दा due to the presence of methanoic acid अथवा फर्मिक एसिड। अब हेर्नुहोस्, यो विज्ञानमा धेरैवटा नामहरू हुन्छन्। जस्तो मिथेनोइक अम्ल भन्यो, यो मिथेनोइक अम्ल भनेको यसको IUPAC name हो है। साइन्समा धेरै सिस्टममा नाम राख्छ, कमन नेम हुन्छ, IUPAC name हुन्छ, लोकल नेम हुन्छ, मोलेकुलर फर्मुला हुन्छन्, धेरै हुन्छन्। कुनै बेला त हुन्छ यसको अणुसूत्र है, अणुसूत्र नै भन्यो भने HCOOH हुन्छ। एसेटिक एसिडको अणुसूत्र सोध्नेले यो नसोध्ला भन्न सकिँदैन, लोकसेवाले पनि सोधेको एसेटिक एसिडको अणुसूत्र के हो भनेर। अब काहीँ काहीँ किताबमा त यसैको एन्सर एसेटिक एसिड लेखेको छ, सिस्नुले छुँदा किन पोल्छ भने एन्सर एसेटिक एसिड भनेर लेखेको हुन्छ। त्यस्तो कुरा चाहिँ भर नपर्नु होला। एसेटिक एसिडले पहिले पोल्दै पोल्दैन, एसेटिक भनिन्छ, सेम हो। मिथेनोइक अम्ल, मिथेनोइक एसिड यसको IUPAC name हो, फर्मिक एसिड यसको केमिकल नेम हो है। अर्को रक्सी, रक्सीमा पाइने केमिकललाई इथानोल भनिन्छ अथवा इथाइल अल्कोहल भनिन्छ। अब यहाँ यसका दुई चिजहरू, यो रक्सी भन्यो भने लोकल नेम, हेर्नुहोस् है, रक्सी भन्यो भने यो लोकल नेम, इथानोल भन्यो भने त्यसको IUPAC। पोहोरको शाखा अधिकृतको क्वेसन यही हो, रक्सीमा पाइने केमिकल कुन हो क्वेसन सोधेको छ, एन्सर त्यहाँ इथानोल थियो, लास्ट इयरकै शाखा अधिकृतको क्वेसन है, मलाई त्यही लागिरहेछ। यो IUPAC name International Union of Pure and Applied Chemistry भन्ने एउटा केमिस्ट्रीको ब्रान्च छ, त्यसैले यसको नामाकरण गर्छ। धेरै जसो यो एरोमेटिक कम्पाउन्डहरूको, एलिप्याथिक कम्पाउन्डहरूको नाम राख्ने काम गर्छ हो, त्यसको नाम हो यो इथानोल भनेको। इथाइल अल्कोहल यसको केमिकल नेम हो, रक्सी यसको लोकल नेम हो। अझ यसको अणुसूत्र पनि हुन्छ CH3C2H5OH है। अणुसूत्र अझ लेख्ने भने तपाईँ लेखिराख्नु होला कपीमा C2H5OH, यो रक्सीको अणुसूत्र हो। रक्सीको भने पनि यही हो, इथानोलको भने पनि यही हो, इथाइल अल्कोहल भने पनि यही हो। नर्मली सिधै अल्कोहल मात्रै भन्यो भने नि यसैलाई बुझिन्छ, फेरि जस्ट अल्कोहल मात्रै भन्यो भने पनि यही नै बुझिन्छ, ख्याल गर्नु होला। त्यसले गर्दा यो पहेँलो हुन्छ। अब मैले यहाँ 5-7 वटा लेखिथेँ, यसको अर्थ पढ्नुपर्ने यति हो भन्ने कुरा कहिले पनि नसोच्नु है। मैले के गर्दैछु, तपाईँलाई एउटा बेसिक फाउन्डेसन तयार गर्दैछु, तपाईँलाई एउटा आधार तयार गर्दैछु, एउटा जग बसाउँदैछु।
जब दुई चारवटा कुरा जब जस्तो तपाईँले सुन्नुहोस् है, जब तपाईँले खोर्सानी किन पिरो हुन्छ भन्ने कुरा एउटा क्वेसन पढ्नुभयो भने अब यस्तो दिमागमा आउँछ नि त, खोर्सानी पिरो हुने भएपछि ओहो त्यसो भए कर्कलो किन कोक्याउला, त्यो करेला किन तितो होला, अब यस्तो दिमागमा जति पनि क्वेसनहरू आउँछन् क्या, हो यो आउनका लागि नै यो कुरा पढाइएको हो तपाईँलाई। त्यसैलाई साइन्टिफिक एटिच्युड भनिन्छ। तपाईँमा एउटा साइन्टिफिक एटिच्युड डेभलप गराउनका लागि मैले यो विषयवस्तु तपाईँसँग जोडेँ। फोबियाको कुरा गरौँ, हिजै मैले कमन सेन्समा भनेको थिएँ, पछाडि फोबिया जोडिन्छ। एयरबाट एरोफोबिया भयो, एयर हावा, हाइड्रोबाट हाइड्रोफोबिया, एन्ड्रोबाट एन्ड्रोफोबिया, ओपिडोफोबिया सर्पदेखि डराउने, अर्थ एन्टोफोबिया फुलदेखि डराउने, अर्निथोफोबिया चरादेखि डराउने, अटोफोबिया एकान्तपनदेखि, पोगोनोफोबिया दारीदेखि डराउने, बिब्लियोग्राफी भनेको पुस्तक, पुस्तकदेखि डराउने बिब्लियोफोबिया। अब यस्ता फोबिया जति छन् मैले यो विषयवस्तु तपाईँलाई जोडाइदिएको मात्रै। पाइरोफोबिया आगोदेखि डराउने, थियोफोबिया भगवान्देखि डराउने, इस्टोट्रोफोबिया ऐनादेखि डराउने, ग्यामोफोबिया विवाह गर्नदेखि डराउने है, जिनोफोबिया विदेशीदेखि डराउने, गाइनोफोबिया महिला होइन, अघि हिजै भनेको थिएँ मैले, एन्ड्रो भनेको पुरुष, गाइनो भनेको महिला, एन्ड्रोलोजी भनेको पुरुष सम्बन्धी अध्ययन गर्ने विज्ञान, गाइनोलोजी गाइनोकोलोजी महिला स्त्री रोग सम्बन्धी अध्ययन गर्ने विज्ञान, गाइनोकोलोजिस्ट हुन्छ स्त्री रोग विशेषज्ञहरू, गाइनोफोबिया महिलादेखि डराउने रोग, गाइनोमेनिया महिलाहरूलाई बढी मन पराउने आदत, यही त हो नि कुरो है। जूफोबिया, जू भनेको एनिमल, एनिमलबाट एनिमल फोबिया जनावरदेखि डराउने लाग्ने रोग, डराउने रोग। हेमाटोफोबिया, हेमाटो भनेको रगत, रगतदेखि डराउने होइन, यी विषयवस्तु। ल वैज्ञानिकको बायोग्राफीहरू यो तपाईँलाई मैले बायोग्राफी पढाउनलाई यहाँ राखेको होइन, तपाईँलाई पढ्नको लागि मैले राखिदिएको। ल यो आफै पढ्नु होला, यो तपाईँलाई आउँछ नोट त्यहाँ चैतन्यबाटै आउँछ, मैले पढाएकै नोट त्यहाँ चैतन्यमा छँदैछ, यहाँ त्यहीँबाट पठाइदिइहाल्नुहुन्छ, आफ्नो लोगो हालेर पठाइदिनु होला, आफ्नो अफिसियल डकुमेन्ट पठाउनुहुन्छ। यो तपाईँलाई मैले यहाँनिर ल्याएर यो पढाएर त्यो पढाउन थाल्यो भने त एउटै वैज्ञानिकले एक घन्टा बिताइदिइहाल्छ, यो सम्भव हुँदैन। केही इम्पोर्टेन्ट साइन्टिस्टहरू है, केही इम्पोर्टेन्ट साइन्टिस्टहरू जसलाई छुटाउनै हुँदैन, मैले 17-18वटा मेजर साइन्टिस्टहरूको त्यहाँ राखिदिएको छु, त्यसलाई तपाईँले हेर्नुहोला। अर्को हामी टपिक्समा जान्छौँ, जैविक पर्ने आउने खालको विषयवस्तु हो यो। हेर्नु है, जैविकको अर्थ सजीवहरू जो भोलि कुहिएर सडिएर जान्छ नि, त्यस्ता चिजलाई जैविक भनिन्छ, बायोटिक या जैविकको अर्थ। अनि त्यस्तै हरेक जिएनए र आरएनए को हल्का भन्ने तपाईँको कुरा यहाँ आइहाल्छ नि पछाडि, त्यो टपिक्समै पर्छ डिएनए आरएनए। हाम्रो क्रम विकास र वंशाणु सम्बन्धी ज्ञानमा डिएनए आरएनए जोडिएरै आउँछ है, हतार नगर्नु न, अब आइहाल्छ त क्रमैसँग। मैले जैविक प्रविधिको कुरा जोड्दै थिएँ तपाईँलाई। जैविक प्रविधि भनेको कुनै जीव तत्त्वहरूको उपयोग गरी मानिसहरूले गर्ने है, कुनै एउटा जीव तत्त्वको उपयोग गरी आफ्नो इच्छा अनुसारको अथवा आफ्नो अनुकूल अनुसारको सामग्री, साधन अथवा नयाँ जीवनको सिर्जना गर्ने प्रविधि जैविक प्रविधि। एउटा जीव तत्त्वहरूको उपयोग गरी उपयुक्त वातावरणमा आफू अनुकूलको आफ्नो इच्छा अनुसारको सामग्री निर्माण गर्ने प्रविधि। अहिले टेस्ट ट्युब बेबी उत्पादन हुन्छ नि, आइभीएफ प्रविधि छ नि, इन भिट्रो फर्टिलाइजेसन भन्छ। तत्त्वहरूको प्रयोग गरिन्छ। फिमेलको ओभम र मेलको स्पर्मलाई चाहिँ शरीरभित्र फ्युज गर्न नसकेपछि शरीर बाहिरै फ्युज गराइन्छ र त्यसलाई शरीरभित्र फेरि फेरि इन्जेक्ट गरेर त्यहाँबाट निकालिन्छ। त्यो एउटा जैविक प्रविधि। आफ्नो इच्छा अनुसारको नयाँ जीवनको सिर्जना गरिन्छ, त्यसलाई जैविक। हामी हाइब्रिडाइजेसन गर्छौँ है, हाइब्रिडबाट हाइब्रिडाइजेसन भयो। हाइब्रिडको अर्थ ठिमा, ठिमा भन्दा गाउँघरतिर अलिक यो त नराम्रै हो भन्ने जस्तो अर्थ लाग्छ, तर हाइब्रिड भन्यो भने अर्थ राम्रो अर्थ दिन्छ। फेरि ठिमा भयो धान जति बिग्रियो भन्नुहुन्छ हाम्रो किसानहरू। मा भनिन्छ, अर्को शब्दमा वर्णशङ्कर पनि भनिन्छ। त्यो त्यहाँबाट मिक्स आउँछ होइन, खच्चड उत्पादन हुन्छ नि, खच्चडले खच्चड जन्माएको होइन, गधा र घोडालाई मिक्स गराएर खच्चड निकालेको, कति फरक छ त्यहाँनिर है। त्यस कारणले गर्दाखेरि यो जैविक प्रविधि भनेको एउटा जीव तत्त्वहरूको उपयोग गरी उपयुक्त वातावरणमा आफ्नो इच्छा अनुसारको सामग्री निर्माण गर्ने पद्धतिलाई जैविक प्रविधि भनेर चिनिन्छ। कुनै लिभिङ बिइङ भनेको सजीवहरूको उपयोग गरी त्यसको जैव रासायनिक संश्लेषण र विभाजन, संश्लेषण भनेको जोडिनु, विभाजन भनेको टुक्रिनु, संश्लेषण भनेको कम्बिनेसन, विभाजन भनेको डिकम्पोजिसन है। विभाजनबाट निस्किने पदार्थ मार्फत कुनै खोज, आविष्कार तथा मानवीय समस्या समाधान गर्न प्रयोग गरिने प्रविधि जैविक प्रविधि। जैविक प्रविधि अवधारणा 1970को दशकबाट चर्चा, अवधारणाको कुरा गर्छ। बायोटेक्नोलोजी शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्तिहरू 1919 हङ्गेरीका इन्जिनियर कार्ल एरेकी है का। अधिकांश किताबहरूमा र मार्केटमा आउने कन्टेन्टहरूमा मैले यो देख्ने गर्छु, कार्ल ऐरेली भनेर लेखेको देख्छु मैले, कहाँबाट के लेखेको, कसले के लेखेको I don't know, मैले देखेको छु अधिकांश ठाउँमा ऐरेली होइन, ERELY लेख्ने, यो एलको यो पछाडिको यो के चाहिँ मान्छेले छुटाएको होला क्या लेख्ने बेलामा, त्यस्तो इरर हुन्छ होइन। अब इन्टेन्सनली इरर भयो कि नजानेर इरर भयो I don't know. Carl Ereky होइन, ऐरेकी, एरेकी हुन् है, कार्ल एरेकी। यिनी हङ्गेरीका इन्जिनियर हुन्, यिनले यो शब्दको सर्वप्रथम सुरुवात गरेका। जैविक प्रविधि दुई प्रकारको हुन्छ, एउटा ट्रेडिसनल बायोटेक्नोलोजी हुन्छ, अर्को मोडर्न बायोटेक्नोलोजी हुन्छ, आधुनिक जैविक प्रविधि हुन्छ। दही बन्ने, दुधबाट दही बन्ने प्रविधि, सागलाई सुकाएर खाल्डामा पुरेर 15-20 दिन पछाडि त्यसलाई निकालेर गुम्स्याएर बाहिर सुकाएर त्यहाँबाट गुन्द्रुक बनाइन्छ। सागको सुकुटी, सहर बजारमा त्यसलाई सागको सुकुटी भन्छन्, गाउँघरमा हामी गुन्द्रुक भन्थ्यौँ। त्यो एउटा गाउँमा लाउने परम्परागत जैविक रक्सी बनाउने जैविक प्रविधि र जैविक प्रविधि, यिनीहरू परम्परागत जैविक प्रविधि हुन् भने आधुनिक जैविक प्रविधि वातावरणीय सन्तुलन, नयाँ जीवको निर्माण, अघि मैले भने नि औषधि निर्माण, खोज अनुसन्धान होइन, कृषि क्षेत्र, ऊर्जा, यी सबै ठाउँमा अहिले आधुनिक रूपमा जैविक प्रविधिको औषधि निर्माणहरू अहिले आधुनिक जैविक त्यो एन्टिबायोटिकहरूको उत्पादन जैविक प्रविधिकै एउटा रिजल्ट हो त्यो पनि। नयाँ जीवको उत्पत्ति आइभीएफ होइन, इनभिट्रो फर्टिलाइजेसन, हाइब्रिडाइजेसन, यो सबै के हो त भन्दा जैविक प्रविधिहरूका अहिलेका आधुनिक जैविक प्रविधि इक्जाम्पलहरू। जैविक प्रविधिमा दुईवटा वस्तु पर्छ, एउटा डिएनए पर्छ, एउटा कति हो भनेर क्वेसन सोध्न सक्छ। जैविक प्रविधि नीति बायोटेक्नोलोजी पोलिसी 2063 अहिले नेपालमा लागू भइरहेको। यसका क्षेत्रहरू जस्तो औषधि विज्ञान भयो, खोज अनुसन्धान भयो, कृषि क्षेत्र, ऊर्जा, औद्योगिक उत्पादनहरू, यी सबै के हुन् त भन्दा जैविक प्रविधिका क्षेत्रहरू भए। अब केही योसँग रिलेटेड कुराहरू यहाँ थोरै छन्, तपाईँलाई मैले राखिदिन्छु। जस्तो नेपालमा जैविक प्रविधि प्रयोगशाला जनकपुरमा छ, जैविक प्रविधि जनकपुरमा प्रयोगशाला होइन, बायोटेक्नोलोजी ल्याब जनकपुरमा छ। जैविक प्रविधिबाट च्याउको उत्पादन सुरु, सबैभन्दा पहिले च्याउको उत्पादन गर्ने देश हो चाइना होइन। यो आर्टिफिसियल स्पर्मको प्रयोग यो जैविक प्रविधि अन्तर्गतै पर्छ 1332मा। प्रोटिनको पहिचान भयो, जैविक प्रविधिमा प्रोटिन र डिएनए भन्यौँ नि हामी होइन, 1830मा भयो। पहिलोपटक ब्याक्टेरियाको प्रयोग 1914मा गरियो। वर्णशङ्कर ठिमा, अब यहाँ यो विषयवस्तु तपाईँलाई जोड्छु है। वर्णशङ्कर भन्ने शब्द पनि त्यही हो, ठिमा भन्ने शब्द पनि त्यही हो, हाइब्रिड भन्ने शब्द पनि त्यही हो। यो भनेको डिफ्रेन्ट क्यारेक्टरहरूलाई मिक्स गरेर उत्पादन गरिएको पहिलो वंशको सन्तान। तपाईँ कपीमा लेख्नु, फरक फरक गुण भएका सजीवहरूलाई क्रस गराई, यो लेख्नु है तपाईँ, एक मिनटमा त्यो लेख्नु। फरक फरक गुण भएका सजीवलाई लेख्नु है, कपीमा लेख्नु त। फरक फरक गुण भएका सजीवलाई क्रस गराई उत्पादन गरिएको पहिलो वंशको सन्तान, फर्स्ट फिलियल जेनेरेसन। दुईटा फरक फरक गुण भएका सजीवहरूलाई क्रस गराएर उत्पादन गरिएको पहिलो वंशको सन्तानलाई ठिमा भनिन्छ अथवा हाइब्रिड भनिन्छ, वर्णशङ्कर भनिन्छ।
प्रविधिको प्रयोग गरेर कुनै पनि जीवहरूको जिन, जिन भनेको वंशाणु है, जिन भन्ने शब्द अङ्ग्रेजी शब्द हो, नेपालीमा जिन अङ्ग्रेजी के वंशाणु भनिन्छ। प्रविधिको प्रयोग गरी कुनै पनि जीवको जिनको परिमार्जन, परिमार्जन भनेको modification, modification of gene by using technology, this is called genetic engineering. यही जेनेटिक इन्जिनियरिङ भन्ने शब्दलाई आनुवंशिक परिमार्जन पनि भनिन्छ, अर्को शब्दमा यसलाई आनुवंशिक हेरफेर पनि भनिन्छ। जेनेटिक इन्जिनियरिङ शब्दको सर्वप्रथम प्रयोग भएको 1941मा हो। सर्वप्रथम टेस्ट ट्युब बेबीको जन्म भएको 1978मा हो, होइन, जुलाई 25। यिनको नाम हो लुइस ब्राउन, यिनी इङ्ल्यान्डका हुन्। नेपालमा पनि टेस्ट ट्युब बेबी अहिले धेरै जन्मिन थाले, अहिले त पुरै फेसनै जस्तो भइसक्यो टेस्ट ट्युब बेबी। सबैभन्दा पहिले जन्मिएको टेस्ट ट्युब बेबीको नाम हो ओम मणि तामाङ। 2005 मार्च 3 मा यिनको जन्म भयो। ओमको यिनको इतिहास फरक छ। सिन्धुपाल्चोकका एक जोडी दम्पति जसको नाम थियो राजेन्द्र मणि तामाङ र सन्ध्या तामाङ, यिनीहरूको विवाह भएको धेरै लामो समयसम्म बच्चा हुन सकेन। त्यसपछि खोजी गर्दै जाँदाखेरि काठमाडौँको चाबेलमा रहेको ओम हस्पिटलमा एउटा यस्तो प्रविधिको त्यहाँ सुरुवात भयो जसले यो सम्भव गरायो। त्यही ओम हस्पिटलमा जन्मिएको भएर तिनको नाम ओम राखियो। तिनका बुढा बुबाको नाम राजेन्द्र मणि तामाङको मणिलाई राखेर पछाडि तामाङ जोडियो, यसरी ओम मणि तामाङ तिनको नाम राखियो, होइन। यो ओम मणि तामाङ नेपालको पहिलो टेस्ट ट्युब बेबी 2005, अहिले 2025 20 वर्षका भइसके, नेपालमा जन्मेको पहिलो टेस्ट ट्युब बेबी पनि। माटोको इन्जिनियर पृथ्वीको आन्द्रा भनेर गुणै गुणले सम्पन्न भएको जीव भन्थे गणौलालाई। यो गणौलालाई माटोको इन्जिनियर भनेर सम्बोधन गर्ने व्यक्ति एरिस्टोटल है। एउटा जीवमा रहेको जिनलाई अर्को जीवमा प्रत्यारोपण गर्ने प्रविधिलाई डिएनए टेक्नोलोजी भनिन्छ। पशु चौपायाहरूमा कृत्रिम गर्दा यो तपाईँलाई यो मैले पढ्दिनँ ल, अर्को यहाँ त्यहाँ जोड्नुपर्ने कुरा चाहिँ जोड्छु, अरू यी कमन कुरालाई छोडिदिन्छु है तपाईँलाई। यहाँ एउटा कुरा के जोड्नु छ भन्दा नि, जस्तो यहाँ माथि एउटा कुरा तपाईँलाई भन्न बिर्सेँ मैले, यो जेनेटिक इन्जिनियरिङको कुरा आयो नि, फादर अफ जेनेटिक इन्जिनियरिङ लेख्नु एउटा कपीमा, जेनेटिक इन्जिनियरिङका पिता भनेर कसलाई चिनिन्छ? फादर अफ जेनेटिक इन्जिनियरिङ लेख्नु, लेख्नु, father of genetic engineering Paul Berg है। पल, यो कहाँबाट क्यापिटल क्यापिटल आयो, फादर अफ जेनेटिक इन्जिनियरिङ भनेर पल बर्गलाई चिनिन्छ। के भयो? यो इक्जाममा सोधेको है, टिस्यु कल्चर केसँग सम्बन्धित शब्द हो? यो जेनेटिक इन्जिनियरिङसँग जोडिएको शब्द हो टिस्यु कल्चर। बोट बिरुवाहरूको सानो भागलाई रासायनिक माध्यमबाट सुहाउँदो वातावरण राखी हुर्काउने, बढाउने तथा सङ्ख्या विस्तार गर्ने प्रविधिलाई टिस्यु कल्चर भनिन्छ। अनि यही बोट बिरुवाको ठाउँमा नि सुन्नुहोस् है, बोट बिरुवाको ठाउँमा जीव जन्तु भनेर आयो, यही सबै यो कुरा जस्ताको तस्तै त्यसलाई सेल कल्चर भनिन्छ। वनस्पतिमा टिस्यु कल्चर र जीव जन्तुमा हुने सेल कल्चर, यो दुईटै जैविक प्रविधिसँग जोडिएका शब्दहरू हुन्। सर्वप्रथम टिस्यु कल्चर गर्ने व्यक्ति हाबरल्यान्ड हुन्, HABERLANDT पनि हुन्। यिनी अस्ट्रियाका नागरिक हुन्। कता कता म अस्ट्रेलिया लेखेको देख्छु, अस्ट्रेलिया होइन। वनस्पति विभाग अन्तर्गत टिस्यु कल्चर ल्याबको स्थापना 2034 सालमा भयो। यो टिस्यु कल्चर ल्याब गोदावरीमा छ है, नेपालमा टिस्यु कल्चर ल्याब गोदावरीमा छ, सम्झिनु होला। त्यो पनि यहाँ तल क्वेसन पनि छ त होइन। टिस्यु कल्चर ल्याब 2019 2034 सालमा स्थापना भएको गोदावरीमा छ। टिस्यु कल्चर सर्वप्रथम उत्पादन गरिएको बाली भनेको आलु हो। टोटिपोटेन्सी लोकसेवाले सोधेको क्वेसन, त्यही भएर यहाँ मैले राखिदिएको। टोटिपोटेन्सी केसँग सम्बन्धित छ भन्दा यो टिस्यु कल्चरसँग जोडिएको। यो टोटिपोटेन्सी भनेको के हो भने नि, एउटा पूर्ण परिपक्व कोष चाहिँ विभिन्न साना साना डिफ्रेन्ट कोषहरूमा डिभाइड हुने जुन प्रोसेस हुन्छ, त्यो क्षमता हुन्छ, त्यसलाई टिस्यु कल्चर, त्यो टोटिपोटेन्सी भनिन्छ। The ability of a single cell to divide and produce all the differentiate cell in an organism.
त्यसैलाई हामी टोटिपोटेन्सी, एउटा पुनः परिपक्व सेल विभिन्न किसिमका साना नर्मल सेलहरूमा विभाजन हुने प्रोसेसलाई, त्यो क्षमतालाई टोटिपोटेन्सी भनिन्छ। यसको ठ्याक्कै अपोजिट शब्द के हो भन्दा हिस्टोजेनेसिस है। टोटिपोटेन्सीको अपोजिट शब्द हिस्टोजेनेसिस, साना साना कोषहरू मिलेर टिस्यु बन्ने प्रोसेसलाई हिस्टोजेनेसिस भनिन्छ। टोटिपोटेन्सी भनेको एउटा ठुलो सेल डिभाइड भएर डिफ्रेन्सिएट भएर साना साना डिफ्रेन्ट सेल बन्नेलाई चाहिँ हामी टोटिपोटेन्सी भन्छौँ भने साना साना सेलहरू कम्बाइन भएर एउटा ठुलो टिस्यु बन्छ भने त्यसलाई हिस्टोजेनेसिस भनिन्छ। दुईवटा कुरा हुन्छन् है, totipotency and histogenesis are the opposite word. Tissue culture lab गोदावरीमा छ। टिस्यु कल्चरमा आधारित आलु विकास कार्यक्रम खुमलटार ललितपुरमा छ। विश्वमा उत्पादन गरेको पहिलो एन्टी क्वेसन आयो तपाईँ। यो पेन्सिलिनका आविष्कारक हुनु अलेक्जेन्डर फ्लेमिङ है, अलेक्जेन्डर फ्लेमिङ। मैले एन्सर यो कोही अलेक्जेन्डर फ्लेमिङको कुरा यहाँ जोड्न खोजेको होइन। लास्ट इयरको शाखा अधिकृतको क्वेसन हेर्नु भएको छ कि छैन? एन्टिबायोटिकको विकल्पमा ल्याइएको औषधि कुन हो भनेर क्वेसन सोधेको छ। लेख्नुहोस् उत्तर, यहाँ क्वेसन लेख्नुहोस् तपाईँ। विश्वमा उत्पादन गरेको पहिलो एन्टिबायोटिक पेन्सिलिन, पेन्सिलिनका आविष्कारक हुन् अलेक्जेन्डर फ्लेमिङ होइन। सोधिहाल्यो भने कहिलेकाहीँ जोडा मिलाउन आउँछ यस्तो क्वेसन प्रायः होइन। पेन्सिलिन इन्सुलिन भने यस्तै राख्छ नि त, झुक्क्याउँछ नि त। इन्जाइम पनि उत्पादन गर्छ, हर्मोन पनि उत्पादन गर्छ, दुई खालका। त्यही भएर र मैले तपाईँले लेख्नु यहाँ सोधेको क्वेसन के हो भन्दा एन्टिबायोटिकको विकल्पमा ल्याइएको औषधि कुन हो भन्ने क्वेसन लेख्नुहोस्। लास्ट इयरको शाखा अधिकृतमा सोधेको क्वेसन यो पनि, एन्टिबायोटिकको विकल्पमा ल्याइएको औषधि है अब कुन हो भनेर क्वेसन लेखेर एन्सर लेख्नु पर्दैन, स्ल्यास दिनुहोस्। एन्टिबायोटिकको विकल्पमा ल्याइएको औषधि स्टाफेरिफेक्ट, यसको एन्सर स्टाफेफेक्ट। एन्टिबायोटिक त्यहाँ लेखेको देख्नुहुन्छ है, मैले त्यो त्यहाँ अब कस्तो देखिन्छ मैले यहाँ ल्यापटपमा लेखेको छु। एन्टिबायोटिकको विकल्पमा ल्याइएको औषधि स्टाफेफेक्ट मैले लेखिदिएको छु, ख्याल गर्नु होला। यो लास्ट इयर नै सोधेको क्वेसन शाखा अधिकृतमै। जैविक प्रविधि, अब त्यहाँदेखि अगाडि जाउँ हामी सूचना तथा सञ्चार प्रविधि, आइसिटी, यो भनेको इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी है। ICT information and communication technology, सूचना तथा सञ्चार प्रविधि। अब यसलाई यता यो टुक्राएर हाल्नु। सूचना भनेको कुनै पनि विषयवस्तुको बारेमा सत्य तथ्य जानकारीलाई सूचना भनिन्छ। The fact about something है। कुनै पनि विषयवस्तुको बारेमा सत्य तथ्य जानकारीलाई सूचना भनिन्छ, the fact about something. सञ्चार भनेको टु सेयर, कम्युनिकेट गर्नु, आदान प्रदान गर्नु सञ्चार भनेको यहाँ होइन। मैले जानेको कुरा तपाईँलाई भन्ने, तपाईँले जानेको कुरा मलाई भन्ने, तपाईँको भएको थाहा भएको जानकारी मलाई सुनाउने, मलाई भएको कुरा तपाईँलाई सुनाउने, यो विषयवस्तुलाई हामी सञ्चार भन्छौँ होइन। अहिले हामी पनि सञ्चारकै माध्यममा त छौँ यहाँनिर होइन। र सुविधायुक्त विधि पद्धति प्रक्रियालाई प्रविधि भन्छौँ। छिटो, सजिलो र सुविधायुक्त तिनटै कुरा हुनु पर्यो है। छिटो पनि हुनु पर्यो, सजिलो पनि हुनु पर्यो, सुविधायुक्त पनि हुनु पर्यो होइन, एक्सेसिबल पनि हुनु पर्यो। हो, यस्तो खालको विधि पद्धति प्रक्रियालाई सूचना प्रविधि भनिन्छ। अब यो तिनटै कुराले एक ठाउँमा जोडियो भने तपाईँलाई जिकेमा यो लेख्न आउँदैन, तपाईँ ब्याङ्किङतिरको तयारी गर्दै हुनुहुन्छ भने त्यहाँ काम लाग्छ। त्यहाँ त एउटा आइसिटीबाट त लामो क्वेसनै आउँछ लेख्ने होइन, ब्याङ्कतिर चाहिँ है। अनि यो तिनटै कुराले एकै ठाउँमा जोड्यो भने के हुन्छ? कुनै पनि विषयवस्तुको बारेमा सत्य तथ्य जानकारीलाई एक अर्कामा आदान प्रदान गर्ने छिटो, छरितो र सुविधायुक्त विधि पद्धति प्रक्रिया भनेकै सूचना तथा सञ्चार प्रविधि। The easy and comfortable method to exchange the fact about something is called ICT, information and communication technology. विभिन्न स्रोतबाट प्राप्त जानकारी तथ्याङ्कहरूलाई सङ्कलन प्रशोधन गरी सार्थक उपयोग गर्न सकिने आकारमा ल्याइएको जानकारी नै सूचना। सूचना एउटा संयन्त्र जुन व्यक्ति संस्थाले विभिन्न स्रोतबाट प्राप्त गर्छ। सूचनाका स्रोतहरूमा रेडियो, टेलिभिजन, टेलिफोन, पत्र पत्रिका आदि व्यक्ति व्यक्ति पक्षहरूको बिचको दुवैलाई बुझ्न सक्ने विभिन्न माध्यमद्वारा सूचनाको आदान प्रदान गर्नु नै सञ्चार हो। अब यो अलिकति यो आइसिटीमा गर्दाखेरि हाम्रो त्यो जीके स्टाइलमा जानु पर्यो होइन, अलिकति इक्जाममा सोध्ने तरिकाबाट जानु पर्यो। एकदम सजिलो तरिकाबाट यहाँ तपाईँलाई मैले थोरै राखिदिएको छु। जस्तो सूचना र सञ्चारको विकासकै कुरा गर्ने भने देव शमशेरको पालामा गोरखापत्रको प्रकाशन भयो 1958 सालमा है, हेर्नुहोस् है, 1958मा। दूरसञ्चार सेवाको स्थापना भयो 1970मा, यो विक्रम सम्वत। सर्वप्रथम टेलिफोनको सुरुवात भयो नेपालमा 1971 सालमा। नेपालमा युज भएको पहिलो टेलिफोन कुन हो भन्यो भने एन्सर म्याग्नेटो टेलिफोन। यो चन्द्र शमशेरले प्रयोग गर्यो। त्यो बेला प्रधानमन्त्री चन्द्र शमशेर राणा प्रधानमन्त्री होइन, समग्रमा नेपालका 12औं प्रधानमन्त्री हुन्, राणाकालका छैटौं प्रधानमन्त्री चन्द्र शमशेर। यिनले एउटा टेलिफोन प्रयोग गर्थे, त्यसलाई म्याग्नेटो टेलिफोन भनिन्थ्यो 1971मा। टेलिफोन हेड अफिसको स्थापना भयो 1991 जेठ 1 गते, पौष 1 गते। सर्वसाधारणको लागि टेलिफोन खुल्ला, साइबर ट्रङ्क डायलिङ सेवा देशभरि कल गर्न सकिने प्रणालीको 2042मा भयो। आइएसटिडी 44मा भयो। दूरसञ्चार प्राधिकरणको स्थापना भयो 2054 फागुन 20 गते। सेलुलर मोबाइल सेवाको सुरुवात भयो 56 वैशाख 1 गते। सूचना प्रविधि नीति 2057 सालमा आयो होइन। दूरसञ्चार संस्थानबाट नेपाल टेलिकम बन्यो 2061 वैशाख 1 गते। नवीनतम प्रविधि यो नेपालमा सर्वप्रथम इन्टरनेट भित्रिएको 1994मा। नेपालमा इन्टरनेट भित्राउने पहिलो कम्पनीलाई हामी मर्केन्टाइल कम्पनी कम्युनिकेसन प्राइभेट, अहिले त यो छैन, अहिले त दुनियाँ, अहिले त वर्ल्ड लिङ्क भए, क्लासिक टेक भए, भायोनेट, एन्टी फाइबर सबै आएर अब आइएसपीहरू धेरै आए। तर त्यो बेला नेपालमा इन्टरनेट भित्राउने एउटा आइएसपी थियो मर्केन्टाइल कम्युनिकेसन प्राइभेट लिमिटेड भन्ने। टेलिभिजन प्रसारणको नवीनतम प्रविधि भनेर डिटिएचलाई चिनिन्छ। डिटिएच भनेको डाइरेक्ट टु होम, अहिलेको डिस होम प्रविधि होइन, 2010मा आएर छुट्यो। अब यो आइसिटी, यो अहिले तपाईँलाई मैले यो अब यहाँ अलिकति टाइम लाग्छ थोरै कुरा भन्नलाई, तपाईँ यतिलाई ठ्याक्कै अहिले स्क्रिनसट गरिराख्नुहोस् अहिले तत्कालको लागि चाहिँ होइन। अब 8 बजेपछि तपाईँ अर्को क्लास सुरु हुन्छ। यो अगाडि यहाँभन्दा अगाडि मैले बढाइन क्लास चाहिँ। यो जुन यो यहाँ जस्तो यहाँ हामीले डिजिटल डिभाइड अस्ति लास्ट इयर अस्ति केमा क्वेसन सोधिरहेको थियो, डिजिटल डिभाइडको कुरा, ब्लुटुथको कुरा, computer, blog, robotics, virtual reality, artificial intelligence, AI भन्छौँ हामी होइन। यो सबै के हुन् त भन्दा आइसिटीमा प्रयोग भएका टेक्निकल टर्महरू हुन् है। अहिलेलाई तपाईँ स्क्रिनसट गरिराख्नु।